संविधानप्रति के अरे समाजवादप्रति प्रतिबद्ध रहने भनेको छ। तर उता गएर फेरि के लेखेको छ राज्यको उसमा चरित्रमा समाजवाद उन्मुख भनेको छ। उन्मुख भनेको संस्कृतमा मुख फर्काउने हो, यसरी मुख फर्काउने भनेको। समाजवाद ल्याउने होइन, समाजवादतर्फ मुख फर्काएर र भारत जस्तो शक्तिशाली छिमेकीहरूको बिचमा रहेको देश के हामीले त्यो चाहिँ तपाईँको महाका के अरे लिम्पियाधुरा कालापानी र लिपुलेखलाई समेटेर बनाइएको नक्सामा देखाइएको राष्ट्रवादलाई यिनीहरूले चाहिँ तपाईँको गाजरको बाँसुरी बनाएर एमसिसीमा चपाएर खाँदैछ।
तपाईँ हेर्दै हुनुहुन्छ सङ्कल्प अनलाइन टेलिभिजन। विविध विषयमा जानकारी लिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो त भन्दाखेरि हाम्रो देशमा यस्तो किन हुन्छ भन्ने कुरो बुझ्नुपर्छ। सबभन्दा पहिला हामीले ठुलो हँसिया जत्रो क्वेसन मार्क खडा गर्नु पर्यो, किन हुन्छ यस्तो? जबकि नेपालमा राणा गएर पञ्चायत आयो, पञ्चायत गएर बहुदल आयो, बहुदल गएर अहिले गणतन्त्र आयो। तर पनि राज्य र सत्ताधारीहरूको चरित्र, संस्कृति, आनी बानी र व्यवहार र प्रवृत्ति किन परिवर्तन भएको छैन भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्दछ। नेपालमा यस्तो राजनीतिक परिवर्तन हुँदा पनि बारम्बार, यो त नयाँ कुरै होइन, यो त थपिएको हो, यो त एउटा थपिएको हो। तपाईँलाई थाहा छ नि त, जङ्गबहादुर राणाले 1816 को सन्धिदेखि त्योभन्दा पहिलेदेखि लखनऊ लुटमा गएर अङ्ग्रेजहरूको चाकरी गर्यो। नेपाली कङ्ग्रेसले गण्डकी कोशी हुँदै टनकपुर सन्धि गर्यो। नेकपा एमाले पछि गएर महाकाली सन्धिमा मिसियो। र अहिले मैले त्यो स्मरण गर्न चाहन्छु, त्यतिखेर हामी संसदमा थियौँ र यो महाकाली सन्धिको विरुद्धमा प्रस्ताव लैजाने हामी थियौँ र त्यसमा समर्थन गर्ने 4 जना एमालेका साथीहरूले फ्लोर क्रस गर्नुभएको थियो र नेकपा नेमकिपाका 4 जनाले समर्थन गर्नुभएको थियो। र त्यो महाकाली सन्धिबाट 1 खरब 20 अरब प्रति वर्ष चाहिँ आम्दानी हुन्छ भनेर पटक्क उफ्रेर चाहिँ तपाईँको कुर्लाउने अहिलेका प्रधानमन्त्री केपी ओली थिए। र त्यसपछि अपर कर्णाली हुँदै अरुण थोड हुँदै र अहिले यो एमसिसी आएको छ। किन यस्तो भएको छ भन्दा सामान्यतः के हुन्छ भने देशको इतिहासमा जब शासन परिवर्तन हुन्छ, आन्दोलनबाट शासन परिवर्तन हुन्छ भने र नयाँ शासनमा नयाँ व्यक्तिहरू गइसकेपछि त्यहाँ के हुन्छ भने पहिलाका राष्ट्रघाती शासकहरूले गरेका सम्पूर्ण असमान सन्धिहरूलाई खारेज गरिन्छ अनि त्यसपछि पारस्परिक सम्मान र समानताको आधारमा नयाँ सन्धि गरिन्छ। तर यहाँ त तपाईँको ती सन्धि खारेज गर्नु त कुरै छोड्नुहोस्, थपिँदै जान्छ, थपिँदै आउँछन्। किन भन्दाखेरि व्यवस्था परिवर्तन भए पनि, राजनीतिक परिवर्तन भए पनि सत्तामा को गए त भन्दाखेरि यिनै राष्ट्रघाती गए, यिनै जनघाती गए, यिनै भ्रष्टाचारी गए, यिनै नातावादी र कृपावादीहरू गए। आदरणीय जनसमुदायहरू, आज हामीले यो असहज परिस्थितिमा पनि स्वास्थ्यमा आउन सक्ने चुनौतीलाई सामना गर्दै सडकमा उत्रेर यस प्रकारका राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्नु परेको छ। तर नेपालमा कस्तो राष्ट्रवाद मौलाएको छ भने सत्तामा जाने शासकहरूले राष्ट्रवादलाई मौसमै बनाएका छन्, नक्कली राष्ट्रवाद बनाएका छन्। म तपाईँहरूलाई एउटा घटनाको स्मरण गराउन चाहन्छु। जुन बेला भारतले नाकाबन्दी लगाएको थियो र त्यतिखेर केपी ओलीले नाकाबन्दीको विरुद्धमा अडान लिएका थिए, त्यतिखेर हामीले हाम्रो पार्टीको तर्फबाट निर्णय नै गरेर केपी ओलीको कार्यकक्षमा गएर, उनी पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि हामी त्यहाँ गएका थियौँ र हामीले उहाँलाई धन्यवाद दियौँ। पहिला त तपाईँले भारतले गरेको नाकाबन्दीको विरुद्ध जुन अडान लिनुभएको छ यो राम्रो छ, ठिक छ, सही छ, त्यसो भएको हुनाले तपाईँलाई पहिलो कुरो धन्यवाद छ।
अब दोस्रो कुरो के भने अब बेला यही हो, मौका यही हो, अब भारतसँग भएको 1950 का सन्धि लगायत सम्पूर्ण सन्धिलाई खारेज गरेर पारस्परिक सम्मान र समानताको आधारमा नयाँ सन्धि गर्नुहोस्, त्यसमा तपाईँलाई हाम्रो समर्थन हुनेछ भन्दा उहाँले त एउटा गीत गाइदिनु भयो। तपाईँहरूले पनि कुरा गर्नुहुन्छ, अनौठाको कुरा गर्नुहुन्छ। गण्डकी अञ्चलतिर एउटा गीत गाउँछन्, काँचो सुन्तला नखाँदै यो चाला खा के होला भन्दैछ, अब यस्तो कुरा गर्नुहुन्छ भनेर उनले भन्यो। भनेपछि उनको भित्री कुरो के रहेछ? भित्री कुरो त अर्कै रहेछ नि। त्यसो भएको हुनाले नेपाली शासकहरूले राष्ट्रवादलाई आफ्नो सत्ता जोगाउनको लागि र कथित लोकप्रियतावादलाई कायम राख्नको लागि साधन बनाएका छन्। अहिले नै भन्नुहोस् न, कालापानी, लिम्पुवाधुरा र लिपुलेख सहित नेपालको 372, 370देखि 374 भन्छन्, तर सालाखडा 372 बुद्धिनारायण श्रेष्ठको भनाइअनुसार। किन भन्दा उनलाई अहिले हामीले नेपालको सबैभन्दा राम्रो सीमाविदको रूपमा मानेका छौँ र उनका कुरालाई हामीले रेफरेन्सको रूपमा लिन्छौँ। त्यो नक्सा, त्यो भूभाग समेटेर अहिले नक्सा जाहेर गरियो नेपालको भूभाग। तर प्रधानमन्त्रीले के भाषण गरे भने मलाई त त्यहाँ बाटो बनाएको छ भन्ने थाहै थिएन। यो बोल्न मिल्ने कुरो हो? देशको कार्यकारी अधिकारीले बोल्न मिल्ने कुरो हो? नेपालको नेसनल इन्टेलिजेन्स छैन, जबकि प्रधानमन्त्रीले महान्यायाधिवक्ताको कार्यालय र राष्ट्रिय अनुसन्धान विभागलाई समेत आफ्नो कार्यालयमा ल्याएर राखेका छन्। लामो समयसम्म नेपाली शासकहरूले नजरअन्दाज गरे, अनदेखा गरे। यद्यपि अहिले सरकारले जुन नयाँ नक्सा जारी गर्यो त्यो सकारात्मक छ, त्यो राम्रो छ भन्यौँ हामीले। तर कुरो के हो भने यो नक्सा त्यसै जारी गरिएको होइन। तपाईँ हामी जस्ता देशभक्त, राष्ट्रवादी, परिवर्तनकामी, प्रगतिशील र क्रान्तिकारी शक्तिहरूले लगातार हामीले त्यसको विरुद्धमा आन्दोलन गर्यौँ, राष्ट्रघाती शासकहरूलाई सचेत बनायौँ, जनताको चेतनालाई जागृत बनायौँ र त्यसो भइसकेपछि अहिले सत्ताधारीहरूलाई के बाध्यता पर्यो भन्दाखेरि परिस्थिति र बाध्यताले मनस्थिति परिवर्तन गर्न बाध्य भयो। यो मनोमानी राज्यपछि यो नक्सा पनि जारी गरिएको होइन। यदि उनीहरूले मनोमानी राज्यपछि यो नक्सा जारी गर्थ्यो भने यो त पहिल्यै हुनु पर्थ्यो। त्यसो भएको हुनाले यो कुरो हामीले बुझ्न आवश्यक छ। किनभने आदरणीय जनसमुदायहरू, तपाईँ हाम्रो राष्ट्रवाद अर्कै राष्ट्रवाद हो, तपाईँ हाम्रो देशभक्ति अर्कै देशभक्ति हो। हामी सत्ता लोलुपताको लागि विस्तारवादी र साम्राज्यवादी शक्तिहरूको अगाडि चाकरी चापलुसी गरेर सत्तामा जानको लागि, व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि र आफ्नो पार्टीको स्वार्थ पुरा गर्नको लागि हामी यो आन्दोलनमा आएका छैनौँ। तर यहाँका नेपालका शासकहरूलाई, नेपालका सत्ताधारीहरूलाई राष्ट्रियताको मुद्दा भनेको के हो त भन्दाखेरि गाजरको बाँसुरी जस्तो हो। यिनीहरूको लागि यो राष्ट्रियताको मुद्दा भनेको गाजरको बाँसुरी जस्तो हो। आफ्नो सुराग पऱ्यो भने बेसरी फुक्ने, मन लाग्दा बेसरी फुक्ने र आफ्नो सुराग परेन र मन लागेन भने त्यो बाँसुरी नै चपाएर खाने। हामीले यहाँ यो कुरो बुझ्नु पर्दछ। लिपुलेख, लिम्पियाधुरा र कालापानी चाहिँ समेटेर नक्सा जारी गर्ने, तर भारतको सहमति नलिएसम्म लागू नहुने र मूलत अमेरिकी साम्राज्यवादले भारतीय प्रयोजनको लागि नै कथित ट्रान्समिसन लाइन, विद्युत प्रसारण लाइन, अनि त्यसपछि कथित चाहिँ तपाईँको यातायात अथवा राजमार्ग गराउने जुन चाहिँ योजना छ, त्यो योजनालाई आफ्नै पार्टीभित्र त्यत्रो विरोध हुँदा हुँदै अर्थ मन्त्रालय र अर्थमन्त्री मार्फत चोर बाटोबाट एमसिसीका प्रोग्रामहरू, कार्यक्रमहरू घुसाएर ल्याउने। यहाँभन्दा चाहिँ तपाईँको पाखण्डी, यहाँभन्दा चाहिँ तपाईँको लाजमर्दो अवस्था के हुन्छ? त्यसो भएको हुनाले त्यो चाहिँ तपाईँको महाका के अरे लिम्पियाधुरा, कालापानी र लिपुलेखलाई समेटेर बनाइएको नक्सामा देखाइएको राष्ट्रवादलाई यिनीहरूले चाहिँ तपाईँको गाजरको बाँसुरी बनाएर एमसिसीमा चपाएर खाँदैछ। यो कुरा हामीले बुझ्न आवश्यक छ। आदरणीय जनसमुदायहरू, यो 54 अरबको प्रोजेक्ट हो। अघि नै पनि एकजना मित्रले भन्नुभयो, सायद हाम्रो सुवेदीजीले हो, लोकनारायण सुवेदीजीले, मिलेनियम च्यालेन्ज कर्पोरेसन। त्यसबाटै के बुझिन्छ भने मिलेनियम मिन्स, अङ्ग्रेजीमा मिलेनियम भनेको 1000 वर्ष, थोरै होइन, 1000 वर्षसम्मको कार्यक्रम। यदि यो पृथ्वी रहेछ र पृथ्वीमा मानव जाति रहेछ भने यो कार्यक्रम लागू गरिरहन्छ है। मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको यो चाहिँ उनीहरूको निगम भयो। त्यो निगम मार्फत नेपालमा फेरि अर्को कार्यक्रम बनायो, अरू अरू देशमा पनि बनाएको छ, त्यसलाई पनि एमसिसी नै भन्छ, तर त्यसको चाहिँ फुल फर्म फरक हुन्छ, मिलेनियम च्यालेन्ज कम्प्याक्ट भनेर भन्छ। सहस्राब्दी चुनौती निगम अन्तर्गत सहस्राब्दी चुनौती सम्झौता चाहिँ नेपालसँग गर्यो। अनि त्यो मिलेनियम च्यालेन्ज कम्प्याक्ट अन्तर्गत फेरि के खडा गर्यो? एमसिए खडा गर्यो, मिलेनियम च्यालेन्ज अकाउन्ट, पैसा जम्मा गर्ने क्या, खाता खोलायो क्या है। त्यो मिलेनियम च्यालेन्ज अकाउन्ट अन्तर्गत के हुन्छ भन्दा काम हुन्छ। र अघि पनि साथीहरूले चर्चा गर्नुभयो, नेपालका सत्तामा रहेका र विपक्षमा रहेका दलालहरू सबै ठाउँमा राखेका छ। अमेरिका इन्डियाले चाहिँ तपाईँको नेपालका पार्टीहरू, मूलत सत्ताधारी पार्टीहरू, विपक्षमा रहेका पार्टीहरू र नागरिक समुदाय र कथित बुद्धिजीवीहरूलाई पनि तपाईँको राखेका हुन्छ उनीहरूको पक्षमा। तपाईँहरूले आजभोलि पनि हेर्नुहोला, आज पनि एकजना चाहिँ बुजुर्ग पूर्व प्रशासकको चाहिँ तपाईँको लेख आएको छ है। यिनीहरू मरेर टुप्पोदेखि पैतालासम्मको बल लगाएर एमसिसीको चाहिँ तपाईँको पक्षमा लेखिराखेका छ। यसमा धेरै कुरो भन्नै पर्दैन। नेपालको संविधानसँग बाजिन्छ कि बाजिँदैन, नेपालको सार्वभौमसत्तालाई यसले खान्छ कि खान्न, यो त सबै हामीले बुझिसक्यौँ। मुख्य यसमा ध्यान दिने दुईटा कुरा हो। एउटा कुरा त के हो भने मिलेनियम च्यालेन्ज कम्प्याक्ट जुन चाहिँ प्रोजेक्ट नेपालमा सञ्चालन हुन्छ 5 वर्षको लागि, त्यो प्रोजेक्ट त 5 वर्षमा सिद्धिने भयो मानौ यो लागू भयो भने, तर मिलेनियम च्यालेन्ज कर्पोरेसन सिद्धिन्छ? सिद्धिन्न। त्यो त अघि नै पनि भनियो, त्यो त 1000 वर्षसम्मको लागि रहन्छ। एउटा कुरा यो। र अर्को अझ महत्त्वपूर्ण कुरो त के त भन्दाखेरि अमेरिकी रक्षा मन्त्री, अमेरिकी परराष्ट्र मन्त्री र अमेरिकी चाहिँ राजदूत, नेपालको लागि अमेरिकी राजदूतले प्रष्टसँग भनेका छन् कि यो एमसिसी भनेको आइपिएस, इन्डो पेसिफिक स्ट्राटेजी, पहिला बराक ओबामाको पालासम्म ट्रान्स अटलान्टिक स्ट्राटेजी थियो, प्रशान्त महासागर वारपार। तर अहिले के भयो त भन्दाखेरि तपाईँको डोनाल्ड ट्रम्पको पालामा आइसकेपछि त्यो ओबामाको पालाको ट्रान्स अटलान्टिक स्ट्राटेजीलाई बदलेर इन्डो पेसिफिक स्ट्राटेजी बनायो। त्यो भनेको अफ्रिकाको पूर्वी छेउदेखि मडागस्कर भन्नुहोस् न, मडागस्करदेखि लिएर कहाँसम्म भन्नुहुन्छ भने अस्ट्रेलियाको उत्तरसम्म यो जोडेर उनीहरूले के गर्यो भन्दाखेरि ल्यायो। र इन्डो पेसिफिक स्ट्राटेजी भनेको के हो त भन्दाखेरि अहिले आर्थिक रूपले, सैनिक रूपले र टेक्नोलोजीको रूपले चाइनाले चाहिँ तपाईँको अमेरिकालाई टक्कर दिएर त्यो त अहिले व्यवहारमै देखियो। अहिले कोरोना भाइरसमा पनि चाइनाले त्यसलाई ट्याकल गरिसकेर आफ्नो चाहिँ इकोनोमीलाई रिभाइभ गरिसक्यो। तर आज अमेरिकामा चाहिँ तपाईँको 20 लाखभन्दा बढी सङ्क्रमित भइसक्यो, 1 लाखभन्दा बढी मरिसक्यो। र अबको 2035 सालसम्म China first economy, America second economy र इन्डिया थर्ड इकोनोमी हुन्छ भन्ने चाहिँ आकलन छ।
त्यसो भएको हुनाले यो इन्डो पेसिफिक इकोनोमी के हो त भन्दाखेरि एक स्ट्राटेजी भनेको सैनिक गठबन्धन हो। एक प्रकारले यो अमेरिका र युरोपको बिचमा, पश्चिमी युरोप र अमेरिका बिचमा जुन चाहिँ ऊ छ नेटो छ, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन, त्यसकै के हो त भन्दाखेरि अर्को रूप हो यो। प्रश्न यो सैनिक गठबन्धन हो। त्यसो भएको हुनाले यस्तो सैनिक गठबन्धनमा नेपाल जस्तो असंलग्न परराष्ट्र नीति लिएको देश, त्यति मात्र होइन, चीन र भारत जस्तो शक्तिशाली छिमेकीहरूको बिचमा रहेको देश, के हामी इजरायल हो? इजरायल सानो देश भए पनि त्यो वास्तवमा अमेरिकाको सेटेलाइट स्टेट हो र इजरायलले आफ्ना सबै छिमेकीहरूलाई शत्रु घोषणा गरेर 24 घन्टा चाहिँ तपाईँको लडाइँको लागि तयार भएर बसेको छ। के नेपालले त्यसो गर्न सक्छ? चाइना र इन्डियालाई शत्रु राष्ट्र घोषणा गरेर वार गर्न सक्छ? सक्दैन। त्यसो भएको हुनाले यो कुरो प्रष्टै छ आदरणीय जनसमुदायहरू। र अर्को कुरो के महत्त्वपूर्ण छ भने किन यसरी हेप्छन् साम्राज्यवादीहरूले, किन यसरी हेप्छन् भन्नुहोस् त? किन यसरी हेप्छन् भन्दाखेरि नेपाल यस्तो देश हो, यो देशमा 15 पञ्चवर्षीय योजना लागू हुँदैछ। 15 पञ्चवर्षीय योजना, 75 वर्ष भनेको त एउटा पुस्तै सकियो नि त। 15 पञ्चवर्षीय योजना लागू हुँदाखेरि त्यो हरेक पञ्चवर्षीय योजनाबाट हुने फाइदा भनेको जम्मा 20%, 20% भन्दा त्यो योजनाहरू कोही पनि लागू भएका छन्, ती कागजमा मात्रै छन्। र नेपालले अहिलेसम्म आफ्नो विकासको ब्लु प्रिन्ट तयार पारेको छैन। उही परम्परागत सत्यनारायणको पूजा लगाए जस्तो धर्मावलम्बीहरूले वर्षको एक दिन सत्यनारायणको पूजा लगाएर आनन्दसँग एक वर्ष सुतेर बस्छन् नि, धर्म थामियो। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवा भने जस्तो अहिलेसम्म गणतन्त्र आउँदा पनि तपाईँको त्यो बजेटको परम्परा त्यही छ, राणादेखि जे थियो त्यही छ। किन भन्दा यो देशका अर्थमन्त्री अघि पनि एकजना भाइले चर्चा गर्नुहुन्थ्यो, गणौला जस्ता त प्रधानमन्त्री छन्, ओरीगाँठे जस्ता प्रधानमन्त्री छन्, गणौला जस्ता अर्थमन्त्री छन्। कुनै राजनीतिक उत्तरदायित्व छैन, कुनै पार्टीप्रति चाहिँ उत्तरदायित्व छैन, कुनै जनताप्रति उत्तरदायित्व छैन। त्यसो भएको हुनाले यो अवस्था आएको। तपाईँले घरमा भान्सा तयार नपार्ने, बिहान के खाने, बेलुका के खाने, दिउँसो के खाने भनेर तपाईँले तयार नपार्ने, अनि विदेशीले दिएको खाना खानु परेन, भएको त्यही हो। आदरणीय जनसमुदायहरू, अझ एउटा अनौठो कुरो त के छ भने म तपाईँहरूलाई कोटै गर्छु, सायद यो मैले जहाँसम्म पढेरै ल्याएको, यो अहिलेको नेकपा छ नि, डबल नेकपा, नेपाल कम्युनिस्ट पार्टी, यसको त नाम मात्रै कम्युनिस्ट पार्टी हो र त्यसमा ओलीले प्रश्न पनि पारेका छन्, ढाँट्नु पर्ने कुरो पनि छैन। यो कम्युनिस्ट भन्ने नाम त हाम्रो ब्रान्ड हो र तपाईँहरू नझुक्किनु होला, हामी चाहिँ आइडियोलोजिकल कम्युनिस्ट पनि होइन, हामी पोलिटिकल कम्युनिस्ट हो। भनेको मतलब अब पहिला कम्युनिस्ट पार्टी नाम राखियो, राख्दा राख्दा त्यसैको अन्तर्गत आउँदा आउँदै त्यही पार्टी दर्ता गरियो, त्यही पार्टीलाई जनताले समर्थन गर्यो, त्यही भएर चाहिँ छोड्न नसकेको भने हो कि है। त्यति हुँदा हुँदै पनि यो डबल नेकपाले आफ्नो दस्तावेजमा के लेखेको रहेछ भन्नुहुन्छ भने यस्तो लेखेको रहेछ, आजको साम्राज्यवादी विश्वको मुकाबिला गरेर ऊ भनेको त्यही नेकपा, ऊ नेपालमा समाजवाद यथार्थ बनाउन चाहन्छ। ले हेर्नुहोस् तमासा। हुन त यो संविधानमा समाजवाद लेखे पनि त्यो आउनेवाला छैन, किन भन्दा उसमा त्यसको चाहिँ प्रस्तावनामा संविधानप्रति के अरे समाजवादप्रति प्रतिबद्ध रहने भनेको छ, तर उता गएर फेरि के लेखेको छ राज्यको उसमा चरित्रमा समाजवाद उन्मुख भनेको छ। उन्मुख भनेको संस्कृतमा मुख फर्काउने हो, यसरी मुख फर्काउने भन्यो। समाजवाद ल्याउने होइन, समाजवादतर्फ मुख फर्काएर बस्ने मात्रै हो। व्यवहारमा त के लागू गर्ने हो? पुँजीवादको पनि निकृष्ट रूप नवोदारवादी दलाल पुँजीवाद चाहिँ लागू गर्ने हो। र त्यो दलालीको काम आज सरकारले गरेको छ, अरू खोज्दै जान पर्ने। तपाईँले ओम्नीलाई हेर्नुहोस्, तपाईँले यो अर्को यतिलाई हेर्नुहोस् है, व्हाइट बडीका को कुरा हेर्नुहोस्, सेक्युरिटी प्रिन्टको कुरा हेर्नुहोस् है। त्यसो भएको हुनाले आफ्नो दस्तावेजमा त्यस्तो लेख्ने एकातिर, तर के भनेदेखि तपाईँको साम्राज्यवादको कार्यक्रमलाई बिना लाज शरम चाहिँ तपाईँको टाउको माथि चढाएर बोकेर हिँड्ने है। तर आज साम्राज्यवाद कति निर्मम, कति आततायी र कति हस्तक्षेपकारी हुने रहेछ भन्ने कुरो एमसिसीले देखाएको छ। अर्को कुरै छोडिदिनुहोस्, नेपाली नागरिकले त्यहाँ जागिर खानै पाउँदैन। त्यहाँ जागिर खाने मान्छेलाई मान्छेको नागरिकता सोध्नै पाइँदैन, तिम्रो नागरिकता कुन हो भनेर सोध्नै पाइँदैन। त्यसो भएको हुनाले हाम्रो चुनौती के हो त भन्दाखेरि यहाँका आफूलाई जान्ने हुँ भन्ने, आफूलाई विद्वान हुँ भन्ने जति पनि तत्त्वहरू छन् यी सबैले के गरेका छन् भन्दाखेरि दलाली गरेर, किन भन्दा अमेरिकाले उनीहरूलाई पेड गर्छ, खुवाउँछ, उनीहरूलाई सुविधा दिन्छ। त्यसो भएको हुनाले अब कुरो के छ भन्दाखेरि अन्तिम कुरो, आज नेपालको राज्य सरकारको कुरो होइन है, गभर्मेन्ट होइन, गभर्मेन्ट त राज्यको एउटा के हो, अङ्ग मात्रै हो। नेपालको राज्य, त्यो राज्य भनेको यसका तिनवटा अङ्ग, सरकार, संसद र अदालत, र यसका तिनवटा संयन्त्र, कर्मचारी तन्त्र, सुरक्षा निकाय र संवैधानिक निकायहरू। यी सबै के हुन् भन्दाखेरि राष्ट्रघाती हुन्, जनघाती हुन्, भ्रष्टाचारी हुन्, नातावादी हुन्, कृपावादी हुन्। जबसम्म यस्तो खालको सडे गलेको, गए गुज्रेको र अहिलेसम्म आफ्नो देशको विकासको लागि एउटा ब्लुप्रिन्टसम्म तयार पार्न नसक्ने असक्षम र लबस्तरो हुतिया र लाछी र कार तत्त्वहरूको चाहिँ तपाईँको हालिमुहाली रहन्छ, राज्यको स्थिति यस्तै हुन्छ। तर यो अवस्था रहँदैन, यो राज्य टिक्दैन, यो टिक्नेवालै छैन। त्यो त अहिले हामीले देख्यौँ के भइरहेछ भन्ने कुरा। आज जनता कोरोनाले मरिरहेका छन्, कोरोनाको भन्दा चाहिँ तपाईँको आत्महत्या बढी भइसक्यो। भाइरस भन्ने कुरो तपाईँ मुख र नाकबाट मात्रै छिर्ने कुरो होइन, यो त छालाबाट पनि छिर्छ। नभए डाक्टर कसरी मऱ्यो त? किनभने भाइरस भनेको एउटा सियोको टुप्पामा 5 करोडभन्दा बढी अटाउँछ है। र आज संसारमा सबभन्दा धेरै मान्छे चाहिँ तपाईँको क्यान्सरबाट मरेका छन्, त्यसपछि चाहिँ तपाईँको चुरोटको लत भएका मान्छेहरू मरेका छन्, त्यसपछि रक्सीको लत भएका मान्छेहरू मरेका छन्, त्यसपछि एड्स भएर मरेका छन्, अनि त्यसपछि टिबी भएर मरेका छन्, ब्लड प्रेसर के अरे हार्ट एट्याक र तपाईँको ब्रेन स्ट्रोक भएर मरेका छन्। तर कोरोनाले सबभन्दा कम मान्छे मरेका छन्। यसको मतलब हामीले हेलचेक्र्याइँ गर्नुपर्छ भन्ने कुरो होइन, किन भन्दा यो श्वास प्रश्वासबाट सर्ने रोग भएको हुनाले र यो चाहिँ तपाईँको छिटो सर्ने भएको हुनाले। तर यसले चाहिँ तपाईँको जो अरू रोगबाट पीडित छन् उसलाई मात्र हानि छ, जस्तो कि कमजोर मान्छेलाई झिँगाले पनि लात्ता नहालेर पल्टाउँछ भने जस्तो। त्यसो भएको हुनाले हामी सम्पूर्ण वामपन्थी क्रान्तिकारी देशभक्त र परिवर्तनकामी जनताहरूको दायित्व अब योभन्दा कैयौँ गुणा अगाडि बढ्यो। अब पनि यो राज्यको विरुद्धमा यो त सिम्बोलिक मात्रै, यो त साङ्केतिक मात्रै हो, यस्तो खालको चाहिँ आन्दोलन मात्र हाम्रो चाहिँ उद्देश्य पुरा हुँदैन। त्यसो भएको हुनाले यो कथित दलाल पुँजीवादका पृष्ठपोषक शासकहरूको ठाउँमा हामीले चाहिँ तपाईँको जनगणतन्त्र थापना गर्नुपर्छ, वैज्ञानिक समाजवाद थापना गर्नुपर्छ, जहाँ राज्यले शिक्षा, स्वास्थ्य र रोजगारीको चाहिँ तपाईँको जिम्मा लिन्छ। युवा र युवतीले कसेर काम गर्छन्, बुढापाका र केटाकेटीको हेरविचार हुन्छ। त्यस्तो राज्य हामीले ल्याउन चाहेको र हामी लगातार त्यस दिशामा अगाडि बढ्दै जाउँ र हामीलाई कसैले पनि रोक्न सक्ने छैन। त्यो दिन हामीले सके आफ्नै जीवनकालमा ल्याउनेछौँ, नत्र भने हाम्रो भावी सन्ततिले ल्याएरै छोड्नेछ।